Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणका क्रममा हुन सक्ने सुरक्षा खतरामाथि काठमाडौँका उच्च सुरक्षा अधिकारीहरू अध्ययन तथा विश्लेषणमा जुटेका छन्। अहिलेसम्मको विश्लेषणमा चीन सी जिनपिङमाथि भौतिक रूपमा सुरक्षा खतरा नरहेको तर विभिन्न स्वरूपमा विरोध प्रदर्शन हुन सक्ने निष्कर्ष निकालिएको छ। 60 वर्षदेखि नेपालमा बस्दै आएका र पटक पटक चीन विरोधी प्रदर्शन गरेका तिब्बती शरणार्थीका गतिविधिलाई पहिलो सुरक्षा खतरामा राखिएको छ। चीनकै सिन्ज्याङ प्रान्तमा हिंसात्मक विद्रोह गरिरहेको उइगुर मुसलमान समूह र हङकङमा सरकार विरोधी आन्दोलन गरिरहेको समूहबाट पनि सुरक्षा खतरा हुन सक्ने निष्कर्ष सुरक्षा अधिकारीहरूले निकालेका छन्। यसअघि कुनै न कुनै रूपमा चीन विरोधी शक्तिसँग निकट देखिएका वा त्यस्ता गतिविधिमा संलग्न भएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र मधेसी दल सम्बन्ध केही पूर्व मन्त्री र सांसदहरूले पनि कुनै रूपमा विरोध जनाउन सक्ने आकलन गरिएको छ। मधेसमा यसअघि चीनको विरोध गर्दै झण्डा जलाउने कार्यमा संलग्न समूहबाट पनि सी भ्रमणका बेलामा सुरक्षा खतरा हुन सक्ने अनुमान कतिपय मानव अधिकारकर्मी र एनजिओ आइएनजिओका गतिविधि समेत परेका छन्। चीनका विदेश मन्त्री वाङ यीको 2 साता अघि भएको नेपाल भ्रमणका क्रममा महिलाहरूको एउटा समूहले बालुवाटार स्थित चिनिया दूतावास नजिकै प्रदर्शन गरेको थियो। यस्तो नयाँ समूहहरू पनि प्रदर्शनमा उत्रन सक्ने आकलन गर्दै सुरक्षा निकाय थप सतर्क देखिएको छ। भौतिक रूपमा सीमाथि कुनै चुनौती नरहेको निष्कर्षसहित सुरक्षा अधिकारीहरूले उनको भ्रमणका बेलामा काठमाडौँ वा काठमाडौँ बाहिर सडकमा अन्य साङ्केतिक रूपमा हुन सक्ने विरोध प्रदर्शनलाई सुरक्षा खतराको सूचीमा राखेका हुन्। सी भ्रमण अगाडि शङ्कास्पद व्यक्तिहरूमाथि खान तलासी, घरमै नजरबन्द वा पक्राउ गर्दा मानव अधिकार कर्मीले विरोध गर्न सक्ने अवस्था छ, नेपाली सेनाका एकजना उपरथीले भने। गृह मन्त्रालय स्रोतका अनुसार सैनिक गुप्तचर निर्देशालय DMI, Nepal प्रहरीको विशेष ब्युरो, अपराध महाशाखा र काठमाडौँ प्रहरी, सशस्त्र प्रहरीको गुप्तचर इकाइ र राष्ट्रिय अनुसन्धान विभागको संयुक्त सुरक्षा संयन्त्रले अहिले उच्च भ्रमणका बेला हुन सक्ने सुरक्षा खतराबारे मिहिन अध्ययन र विश्लेषण गरिरहेका छन्। काठमाडौँमा अहिले देखिने चिनिया सुरक्षाकर्मी र गुप्तचर अधिकारीहरूको बाक्लो उपस्थिति छ। उनीहरूले पनि नेपाली उच्च सुरक्षा अधिकारीहरूसँग समन्वय गरी सम्भावित सुरक्षा खतराबारे अध्ययन विश्लेषण गरिरहेका छन्। यस्ता छन् अहिलेसम्म नेपाली र चिनिया सुरक्षा अधिकारीहरूले सूचीबद्ध गरेका 5 सुरक्षा चुनौतीहरू। 1. तिब्बत शरणार्थी प्रदर्शनमा आउलान्। चिनिया राष्ट्रपति वा अन्य उच्च नेताहरू भारत, अमेरिका, अस्ट्रेलिया तथा युरोपेली देशमा भ्रमणमा जाँदा त्यहाँ रहेका तिब्बती शरणार्थीले विरोध प्रदर्शन गर्दै आएका छन्। ती देशहरूमा रहेको प्रजातन्त्र र मानवाधिकारको उपयोग गर्दै तिब्बती शरणार्थीले चिनिया नेता विरुद्ध यस्ता प्रदर्शन गर्ने गरेका हुन्। चिनिया नेताहरू भने यस्ता विरोधी प्रदर्शन रुचाउँदैनन् र सकेसम्म त्यसलाई छल्ने प्रयास गर्दछन्। विश्वभर करिब 1.5 लाख तिब्बती शरणार्थी निर्वाचित जीवन बिताइरहेका छन्। हरेक वर्ष मार्च 10 लाई तिब्बती शरणार्थीहरूले विद्रोह दिवस वा का रूपमा मनाउँदै आएका छन् र त्यो दिन पनि उनीहरू आफू बसेका ठाउँमा प्रदर्शन गर्ने गर्छन्। नेपालमा रहेका तिब्बती शरणार्थीले पनि मार्च 10 मा त्यस्तो कार्यक्रम आयोजन गर्दै आएका छन्। नेपालमा 2030 को दशकमा मुस्ताङलाई आधार बनाएर तिब्बतीहरूले सशस्त्र खप्पा विद्रोह गरेका थिए। त्यसयता दोस्रो पटक नेपालमा तिब्बतीहरूले 2064देखि 2071 सम्मको अवधिमा चीन विरुद्ध प्रदर्शन गरेका थिए। यही अवधिमा काठमाडौँको बौद्ध क्षेत्रमा 3 जना तिब्बतीले आत्मदाह नै गरे। तर करिब 6 वर्ष यता नेपालमा तिब्बती शरणार्थीको प्रदर्शन देखिएको छैन। गत जुलाई 6 मा काठमाडौँमा गृह मन्त्रालयले दलाई लामाको जन्मोत्सव मनाउन प्रतिबन्ध लगाउँदा पनि तिब्बती शरणार्थीहरूबाट प्रदर्शन भएन। चीनका विदेश मन्त्री वाङको भ्रमणको क्रममा पनि त्यस्तो प्रदर्शन गरिएन। दलाई लामाका नेपाल स्थित प्रतिनिधि सुल्ठिम ग्याल्सो नेपालको भू राजनीतिक अवस्था बुझेर त्यस्ता प्रदर्शनहरू कम गर्दै आएको बताउँछन्। हामीले चीन र भारत जस्तो विशाल देशका बीचमा रहेको नेपालको अवस्था बुझेका छौँ, ग्वासले भने। नेपालका विदेश नीति र कानुनको उल्लङ्घन हुने गरी हामी कुनै गतिविधि गर्दैनौँ। कसैले व्यक्तिगत रूपमा विरोध गर्यो भने त्यो हाम्रो परिधिभन्दा बाहिरको विषय हो। नेपालले एक चीन नीति अङ्गीकार गरेको हुनाले यहाँ हुने तिब्बती शरणार्थीका गतिविधिलाई चीनले अत्यन्तै संवेदनशील मान्दै आएको छ। सन् 1992 को शरणार्थी सरकारी तथ्याङ्क अनुसार नेपालले अहिले 13,500 तिब्बती शरणार्थी छन्। त्यसयता नेपाल सरकारले तिब्बती शरणार्थीको तथ्याङ्क अपडेट गरेको छैन। दर्ता भएका र नभएका करिब 20,000 तिब्बती शरणार्थी नेपालमा रहेको मानिन्छ। तर ग्याल्सो त्यो सङ्ख्या घटेर 12देखि 13,000मा आइपुगेको बताउँछन्। चीनका लागि इतिहासदेखि नै नेपाल दक्षिण एसिया प्रवेश गर्ने मार्गका रूपमा रहँदै आएको छ।
तिब्बत हुँदै भारत र भुटानभन्दा सहज रूपमा नेपालतर्फका हिमाल पार गर्ने भन्ज्याङहरूबाट चिनियाहरूलाई दक्षिण एसिया प्रवेश गर्दछन्। काठमाडौँमा छन् त उइगुर विद्रोही। पश्चिम चीनमा अवस्थित भूगोलका आधारमा सबैभन्दा ठूलो प्रान्त सिन्ज्याङमा उइगुर मुसलमानले स्वतन्त्र राज्यको माग गर्दै लामो समयदेखि सशस्त्र विद्रोह गर्दै आएका छन्। उइगुर विद्रोहीहरू अमेरिका र युरोपमा स्वतन्त्र रूपमा चलखेल गरिरहेका भए पनि नेपालमा उनीहरूको गतिविधि एकदमै सीमित छ। 4 वर्षअघि एक महिलासहित 8 जना उइगुर चिनिया भिसामा नेपाल आएको नेपाल प्रहरीको रेकर्डमा छ। पासपोर्ट फ्याँकेर काठमाडौँ स्थित राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोगको कार्यालय UNHCR मा शरण लिएका उनीहरूको पछिल्लो अवस्था सरकारलाई नै थाहा छैन। अहिले उइगुर विद्रोहीहरू चिनिया भिसा वा अन्य तरिकाले नेपाल प्रवेश गरेका छन् कि छैनन् भनेर सुरक्षा अधिकारीहरू तथ्याङ्क सङ्कलन र अध्ययन गरिरहेका छन्। तिब्बती शरणार्थीतर्फ केन्द्रित हुँदा उइगुर प्रदर्शनमा नआउने भनेर सतर्कता अपनाएको देखिन्छ। मधेसमा के होला? प्रदेश 2 मा एउटा समूह चीनको विरोधमा सक्रिय रहेको सुरक्षा निकायहरूको विश्लेषण छ। 2072 सालमा भएको तेस्रो मधेस आन्दोलनका क्रममा 5 पटक चीनको राष्ट्रिय झण्डा जलाइएको थियो। मधेसी मिडिया हाउसका डाक्टर राजेश अहिराजका अनुसार मधेसमा अहिलेसम्म 12 पटक चीनको राष्ट्रिय झण्डा जलिसकेको छ। प्रदेश 2 को सरकारले गाई फार्मका लागि चीनबाट जर्सी गाई ल्याउने निर्णय गरेपछि गत चैतमा जनकपुर र राजविराजमा चाइना गो ब्याकको नारा लागेको थियो। त्यस्तै सत्तापक्षी नेकपा र प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद तथा नेताहरू समेत दलाई लामासँग भेट गर्न भारतको धर्मशाला जाने गरेका छन् र त्यसरी दलाई लामासँग भेटमा जाने सांसद तथा नेताहरूमा मधेसीको संख्या बढिरहेको पाइएको छ। लुम्बिनी फाउन्डेसनका अध्यक्ष सिद्धार्थ गौतमले 2 पटक मधेसी सांसदहरूलाई धर्मशाला पुर्याएर दलाई लामासँग भेटवार्ता गराएका थिए। एकजना उच्च प्रहरी अधिकारीका अनुसार अहिले सी भ्रमणको मुखमा उनी फेरि सक्रिय भएका छन्। मधेसबाट अहिलेसम्म करिब एक दर्जन सांसद तथा नेताहरूले दलाई लामासँग भेटघाट गरिसकेका छन्। उनीहरूले त्यस्ता भेटको के विषयमा छलफल गर्छन् भन्ने प्रश्न छैन, तर काठमाडौँ र बेजिङका त्यस्ता भेटलाई चीन विरोधी गतिविधिका रूपमा लिइन्छ। तत्कालीन मधेसी जनअधिकार फोरमका बीपी यादव, राजकिशोर यादव, तत्कालीन दलित जनजाति पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री विश्वेन्द्र पासवान, तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका ईश्वरदायलाल मिश्र, आशा कुमारी सरदार तथा सङ्घीय लोकतान्त्रिक मञ्चकी रुकमणी चौधरीले 2064 असारमा धर्मशाला पुगेर दलाई लामासँग भेटवार्ता गरेका थिए। त्यसको एक वर्षपछि 2067 असारमा मधेसी जनअधिकार फोरमका ओमप्रकाश यादव सहितको 8 जनाको अर्को समूह दलाई लामासँग भेट गर्न फेरि धर्मशाला पुगेको थियो। त्यसपछि पनि मधेसी सांसद तथा नेताहरूको तिब्बती शरणार्थीहरूसँग सहकार्य गर्ने क्रम जारी छ। गत जेठमा तत्कालीन सङ्घीय समाजवादी फोरम पुरानो मधेसी जनअधिकार फोरमका सांसद प्रदीप यादव र राष्ट्रिय जनता पार्टी राजाबाका इकवल मियाले लातभियाको रिगामा निर्वाचित तिब्बत सरकारका प्रमुख लोबसाङ साङ्गे सहभागी कार्यक्रममा भाग लिए। चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमणको क्रममा भदौ 23 गते महिलाहरूको एक समूहले चीनमा महिला तस्करी भएको भन्दै चिनिया दूतावास नजिकै भाटभन्डीमा प्रदर्शन गर्यो। उनीहरूले ब्यानरको पहिलो बुँदामा चिनिया दादागिरी बन्द गर लेखेका थिए। सो प्रदर्शनमा सहभागी 9 जना महिला पक्राउ परे। सीमा सुरक्षा सङ्घर्ष समिति नामको ब्यानरमा यो प्रदर्शन गरिए पनि त्यस्तो नामको संस्था सरकारी निकायमा दर्ता भएको रेकर्ड छैन। अरू त्यो समूहबाट पक्राउ परेकी एक महिलाले प्रहरीलाई नारी चेतना समाजले प्रदर्शन आयोजना गरेको जानकारी दिएकी थिइन्। हामीलाई महिला अधिकारको कार्यक्रममा जान भनिएको थियो, तर त्यो चाहिँ चीन विरोधी कार्यक्रम पो रहेछ, ती महिलाले भनिन्। फोरमकी नेत्री सुजिता शाहले हामीलाई कार्यक्रममा लैजानु भएको हो। सप्तरी घर भएकी शाह फोरम अहिले समाजवादी पार्टी नेपालकी नेत्री हुन्। प्रदर्शनमा उनी पक्राउ पर्नबाट जोगिए पनि सो समाजकी अध्यक्ष शोभा डोङ्गोल भने पक्राउ परेकी थिइन्। ललितपुरमा कार्यालय रहेको नारी चेतना सामाजिक पदाधिकारीका यस्तो प्रदर्शनमा सामेल भएसँगै सुरक्षा अधिकारीहरूलाई नयाँ कोणबाट सुरक्षा विश्लेषण गर्ने दबाब परेको एक अधिकारीले बताए। हङकङ पनि तानियो। हङकङमा आन्दोलनरत सरकार विरोधी समूह नेपाल आउन सम्भावना निकै कम रहे पनि एक थरी सुरक्षा विश्लेषकले उनीहरूले नेपालमा बेजिङ विरोधी प्रदर्शनका लागि सहज ठाउँका रूपमा लिन सक्ने विश्लेषण गरेका छन्। हङकङबाट आएको एउटा चिनिया टोलीले गत महिना तिब्बती साइटबाट सगरमाथा आरोहण गरेको थियो। सगरमाथा आरोहणका क्रममा सो टोलीले ब्यानर प्रदर्शन गर्दै हङकङमा बेजिङले हस्तक्षेप गरेको भन्दै विरोध गरेको थियो। हङकङमा आन्दोलनकारी समूहका उनीहरूले सगरमाथामा चीन विरुद्ध प्रदर्शन गरेको फोटो सामाजिक सञ्जालमा राखेपछि बेजिङले त्यसलाई गम्भीर रूपमा लिएको सुरक्षा अधिकारीहरूले जनाएका छन्। सगरमाथा प्रदर्शन भएको फोटो आएपछि बेजिङले त्यसमाथि अनुसन्धान गरिरहेको छ र त्यस्तो प्रदर्शन नेपालमा पनि हुने हो कि भन्ने आशंका जन्मेको छ, सशस्त्र प्रहरीका एकजना उच्च अधिकारी भन्छन्।
सामाजिक सञ्जालमा हङकङका आन्दोलनकारीहरूले सुझाव दिँदै भनेका छन्, नेपालतर्फबाट सगरमाथा आरोहण गरे सो ब्यानर प्रदर्शन गरेको भए सुरक्षित हुन सक्थ्यो कि प्रदर्शनका लागि नेपाल सहज ठाउँ हो। यस्तो प्रतिक्रिया आएपछि सुरक्षा अधिकारीहरू सी भ्रमणका क्रममा हङकङका आन्दोलनकारी समूहका व्यक्तिहरू नेपाल आउन सक्ने भन्दै सतर्क बनेका छन्। यद्यपि हङकङ निवासी चिनियाले अहिलेसम्म नेपाल आएर चीन विरोधी प्रदर्शन गरेको रेकर्ड भने छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकता भई बनेको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी नेकपा। 2074 को तिनै तहको चुनावमा अङ्कगणित र देशव्यापी कार्यकर्ता र सङ्गठनको संरचना हेर्दा नेकपा देशको सबैभन्दा ठूलो राजनैतिक दल हो। त्यति मात्र होइन, केन्द्रमा झन्डै 2/3 नेतृत्वको सरकार, 6वटा प्रदेशमा सरकारको नेतृत्व र स्थानीय तहमा पनि आधाभन्दा धेरै ठाउँमा नेतृत्व यो नेकपाको शक्ति हो। जहाँ त्यहीँ सरकारको नेतृत्व हुँदा साधन स्रोतको सम्पन्न पार्टी हो नेकपा। सरकारमाथि विपक्ष र जनस्तरबाट समेत प्रश्नै प्रश्न उठे पनि केपी ओली नेतृत्वको सरकारले धेरै जनपक्षीय काम गरिरहेको दावी गर्दै आएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पछि परेको नेपाली समाजलाई रूपान्तरण गर्ने सपना पूरा हुँदै गएको प्रधानमन्त्रीको दावी छ। पछिल्लो पटक प्रधानमन्त्रीले संविधान दिवसमा गरेको सम्बोधनमा पनि भनेका थिए, म विनम्रताका साथ स्वीकार्छु, हो मैले मूर्छित सपनामाथि पानी छर्केकी हुँ। मैले भनेको हुँ, निदाएको बेलामा देख्ने सपना होइन, बिउजेको बेलामा सपना देखौँ। सङ्गठनात्मक बल र सरकारले राम्रो काम गरेको दावी गरिरहेको नेकपा 14 मङ्सिरमा सङ्घीय, प्रदेश र स्थानीय तहका 50 सिटमा उपचुनाव लड्दैछ। यी चुनाव आफ्नो अनुकूल हुने नेकपाका नेताहरूको दावी छ। तर त्यही नेकपाले विभिन्न सङ्घ संस्थाका चुनावमा चाहिँ लगातार हार बेहोरिरहेको छ। नेकपाले यस्तो हारको सामना प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा पनि खानु परेको छ। लगातारको हारले नेकपा नेतृत्व टाउको चाहिँ दुखाएको छ। नेकपालाई मिलेको सबैभन्दा पछिल्लो हार हो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन। मङ्गलबार भएको निर्वाचनमा लोकतान्त्रिक समूहले जित हासिल गर्यो। काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको प्यानलले विजयी भयो। सङ्घको अध्यक्षमा विष्णुप्रसाद गैरे निर्वाचित भए। उनले कुल 330 मत प्राप्त गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपा र सङ्घीय समाजवादी पार्टी निकट व्यवसायीका तर्फबाट अध्यक्ष लडेका प्रगतिशील समूहका उम्मेद्वार सरोज कुमार पोखरेलको 283 मत प्राप्त गरे। सङ्घको निर्वाचनमा कुल 621 प्रतिनिधिको मतदान गरेका थिए। निर्वाचनमा सहभागी हुन 658 प्रतिनिधिले नाम दर्ता गराएका थिए। म्यान पावर धरौटी बढाएसँगै 854 म्यान पावर कम्पनी कायम भएपछि 196 कम्पनी निर्वाचन प्रक्रियामा नै सहभागी भएका थिएनन्। नेकपाले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनमा आफ्नो पक्षमा पार्नका लागि केन्द्रीयहरू सदस्य श्रीप्रसाद शाह र लक्ष्मण पन्तलाई जिम्मा दिएको थियो। दुवै नेता चुनावभर कसिएका लागे पनि तर नतिजा आफ्नो पार्टीको पक्षमा ल्याउन सकेनन्। वैदेशिक रोजगारमा व्यावसायिक सङ्घमा भएको हारबारे ती नेताले पार्टी नेतृत्वलाई ब्रिफिङ गरेका छन्। सरकार विरोधी माहौल देखियो, अन्तर्घात पनि भयो। हाम्रो प्यानलका उम्मेद्वारलाई 2/3 घमण्ड देखियो। फ्री भिसा फ्री टिकटमा श्रम मन्त्रीले कामदारको पक्षमा काम गरे, यसबाट व्यवसायी असन्तुष्ट देखिए। यिनै कारणले हामीले चुनाव हार्यौँ। यस्तै अन्तर्घात हुन्छ भन्दै सचिवालय सदस्य वामदेव गौतमले कास्की 2बाट उपचुनाव लड्न अस्वीकार नै गरेका छन्। वैदेशिक रोजगार व्यावसायिक सङ्घको चुनावमा भएको अन्तर्घातले गौतमको दाबीलाई सही बनाइदिएको छ। नेकपाका कतिपय नेता, शीर्ष नेताहरूले नै हामी घमण्डी भयौँ, यो कुरा जनताले मन पराएका छैनन् भनेर बोल्दै पनि आएका छन्। प्रचण्डले त यस्तो अभिव्यक्ति बारम्बार दिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन हारेको नेकपाका लागि यो पहिलो घटना भने पटक्कै होइन। यसअघि पनि नेकपाले केही महत्त्वपूर्ण संस्था र जिल्लामा चुनावी हार खानु परेको छ। जुन नजिरले मङ्सिर 14 को उपचुनाव नेकपाका लागि कठिन बन्दैछ भन्ने प्रष्ट सङ्केत दिएको छ। उदाहरण 1, 7 भदौ 2076 काठमाडौँमा भएको वैदेशिक रोजगार व्यवसायी सङ्घको चुनावमा नेकपाले पराजय बेहोर्यो। नेकपा निकट संयुक्त व्यावसायिक समूहका सरोज कुमार पोखरेललाई 47 मत अन्तरले हराउँदै अध्यक्षमा काङ्ग्रेस निकट विष्णुप्रसाद गैरे विजयी भएका छन्।
यसअघि नेकपा निकटको नेतृत्व जितेको थियो। 619मा खसेकोमा अध्यक्ष विजयी गैरेले 330 मत ल्याएर प्राप्त गरे। पराजित पोखरेलले 283 मत प्राप्त गरे। गैरे नेपाली काङ्ग्रेस निकट संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमका पूर्व अध्यक्ष समेत हुन्। निर्वाचनमा वैदेशिक रोजगार व्यवसायी कटुवाल, सुरेन्द्र अर्याल, दिनेश कुमार राय, बाबुलाल मगर, हर्कबहादुर लिम्बू, विजय लामा, केशवराज नेउपाने, लक्ष्मण पौडेल र छविलाल भट्टराई विजयी भएका छन्। उदाहरण नम्बर 2, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला 22 भदौ 2076मा सम्पन्न उद्योग वाणिज्य सङ्घ दमकको निर्वाचनमा नेकपा निकट व्यवसायी प्यानल पराजित भयो। काङ्ग्रेस नेतृत्वको समूहले नेकपा नेतृत्वको व्यवसायलाई पराजित गरेको थियो। काङ्ग्रेस निकट लोकतान्त्रिक प्यानल उम्मेद्वार गोकुल श्रेष्ठले प्रगतिशील प्यानलका विमल खतिवड़ालाई पराजित गरे। निर्वाचित श्रेष्ठले 916 मत पाएका थिए भने पराजित खतिवड़ाले 411 मत प्राप्त गरेका थिए। जबकि खतिवड़ा यसअघिको उद्योग वाणिज्य सङ्घको निर्वाचनमा सबैभन्दा बढी मत ल्याएर वरिष्ठ उपाध्यक्ष बनेका थिए। उदाहरण नम्बर 3, 21 भदौ 2076मा भएको trekking agency association of Nepal टानको 41औं वार्षिक साधारण सभामा तथा नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा नेकपा निकट प्यानल पराजित भयो। काङ्ग्रेस निकट लोकतान्त्रिक प्यानलले नेकपा निकट प्यानललाई पराजित गरेको थियो। निर्वाचित खुमबहादुर सुवेदीले 521 मत ल्याएका थिए। पराजित थापाले 438 मत प्राप्त गरेका थिए। पराजित थापा प्यानलका सरिता लामा भने महासचिवमा विजयी भएकी थिइन्। उनले लोकतान्त्रिक प्यानलका कर्म शेर्पालाई 13 मतले पराजित गरेकी थिइन्। यस अघिको निर्वाचनमा नेकपा निकट प्यानल निर्वाचित भएको थियो। अहिले तत्कालीन दुई पार्टी एमाले र माओवादी केन्द्रबीच पार्टी एकतापछि पनि मत भने बढेको थियो। उदाहरण नम्बर 4, नेकपाका अर्का अध्यक्ष प्रचण्डले गृह जिल्ला चितवनमा केही समयअघि भएको नेपाल निर्माण व्यवसायी सङ्घको निर्वाचनमा नेकपा पराजित भयो। अध्यक्ष काङ्ग्रेस निकट आनन्द उमान्द कणेल बाबुरामले नेकपा निकट छवि गौतमलाई पराजित गरे। 26औं साधारण सभा तथा अधिवेशनमा कणेलले 2204 मत ल्याउँदा गौतमले जम्मा 68 मत प्राप्त गरेका थिए। अरू पदमा पनि बहुसंख्यक नेकपा निकट विजयी भएका छन्। सङ्घको प्रथम उपाध्यक्षमा केशव लामिछाने, महासचिवमा पुस्तक प्रसाद गौतम, कोषाध्यक्षमा उत्सव भट्टराई, महिला सदस्य रोजिना भट्टराई अधिकारी चयन भएका छन्। यस्तै द्वितीय उपाध्यक्षमा नेकपा निकट दिनेश चन्द्र नेउपाने निर्वाचित भएका थिए। सचिवमा काङ्ग्रेस निकट पुष्कर अधिकारी विजयी भएका थिए। 284 सदस्य भएको सङ्घमा नेकपा निकट व्यवसायीहरूको सङ्ख्या पनि बढी नै थियो। उदाहरण नम्बर 5, ठमेल पर्यटन विकास परिषदको निर्वाचनमा पनि नेकपाको गठबन्धन पराजित भएको छ। 26 जेठ 2076मा भएको निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार प्रकाश नरसिंह राणाले नेकपाका उम्मेद्वार अर्जुनलाल प्रधानलाई पराजित गरेका थिए। अध्यक्ष राणाले 333 मत प्राप्त गर्दा प्रधानले 213 मत प्राप्त गरेका थिए। उपाध्यक्षमा राणा समूहबाट राजुमान डङ्गोल, भविश्वर शर्मा र गीता गुरुङ निर्वाचित भएका थिए। महासचिवमा पनि राणा समूहकै ध्रुव अधिकारी निर्वाचित भएका थिए। सचिव र कोषाध्यक्षमा भने नेकपा निकट प्रधान समूहका बर्दीप्रसाद तिमिल्सिना र पुण्य राम लगेजु निर्वाचित भएका थिए। यस्तै सदस्यमा राणा समूहका दिनेश श्रेष्ठ, राजेन्द्र बहादुर दुलाल, सुप्रिल शर्मा, रूपेश गुरुङ, कर्म घले, केशव कुमार बस्नेत, सुरेन्द्र श्रेष्ठ र प्रधान समूहका नरेन्द्र बहादुर श्रेष्ठ निर्वाचित भएका थिए। नेकपाले एकपछि अर्को निर्वाचनमा पराजित भएको छ। किन यस्तो भएको होला? यसलाई सरकार विरोधी माहौल भन्दा हुन्छ भनेर हामीले नेकपाका प्रवक्ता एवं सचिवालय सदस्य नारायण काजी श्रेष्ठलाई सोधेका थियौँ। यसबारे श्रेष्ठ भन्छन्, हामीले यसबारे पार्टी औपचारिक समीक्षा गरेका छैनौँ। हामी गम्भीर समीक्षा गर्छौँ, आत्मसमीक्षा गर्छौँ, किन यस्तो भयो भनेर। पछिल्लो दिनमा विभिन्न सङ्घ संस्थाको निर्वाचन नेकपाको हारले 14 मङ्सिरमा हुने उपनिर्वाचनलाई असर गर्छ कि गर्दैन भन्ने अर्को प्रश्नमा प्रवक्ता श्रेष्ठ भन्छन्, पछिल्ला निर्वाचनको समीक्षासहित आगामी निर्वाचन जित्ने ढङ्गले नै जान्छौँ। जनतालाई ठिक ढङ्गले कुरा बुझाउन नसक्दा र हाम्रो केही कमी कमजोरी छन् भने त्यसलाई सच्याएर चुनाव जित्छौँ। यसकारण उपनिर्वाचन हार्छौँ भनेर हामीलाई लाग्दैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केन्द्रमा 2/3 बहुमत प्राप्त सरकार, 7 मध्ये 6 प्रदेशमा सरकार र 753 स्थानीय तहमध्ये झन्डै 2/3 स्थानीय सरकार। गत निर्वाचनमा पार्टीको 44,77,215 मत, देशभर झन्डै 7 लाख पार्टी सदस्य। यी तथ्याङ्कबाट अनुमान गर्न सकिन्छ कसको विषयमा चर्चा हुँदैछ। यो हो तत्कालीन वाम गठबन्धनको शक्ति, अर्थात् 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच बनेको नेपाल कम्युनिस्ट पार्टीको शक्ति। तर यही शक्तिले केही महिनाको बीचमा विभिन्न प्रदेशका स्थानीय सङ्घ संस्थाहरूको चुनाव हारेको छ। अझ भनौँ, नेकपाले स्थानीय सत्ता गुमाउँदै गइरहेको छ।
जसको पुष्टिका लागि केही उदाहरण छन्। यसले के नेकपाको जनमत भत्किँदैछ भन्ने प्रश्न उठाएको छ। प्रदेश नम्बर 5 का केही स्थानीय सङ्घ संस्थाहरूको चुनावमा के के भयो, यो उदाहरण नेकपाका लागि धेरै नै अर्थपूर्ण छन् र विपक्षी काङ्ग्रेसका लागि उत्साहपूर्ण। उदाहरण नम्बर 1, दाङको घोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले नेतृत्वका लागि भएको निर्वाचनमा लोकतान्त्रिक प्यानलका अर्थात् काङ्ग्रेस पक्षधर उम्मेद्वार विजयी बने। लोकतान्त्रिक प्यानलका देवी बहादुर डीसीले प्रगतिशील प्यानलका उम्मेद्वार गणेश प्रसाद श्रेष्ठलाई पराजित गरेका थिए। घोराई बजारको ठूलो खानेपानी आयोजना मानिने घोराई खानेपानी प्रजातान्त्रिक प्यानलबाट डीसी दोस्रो पटक निर्वाचित बनेका हुन्। डीसीको पकडबाट छुटाउन नेकपा असफल भएको थियो। अध्यक्ष डीसीले 1996 मत ल्याएका थिए। पराजित बनेका श्रेष्ठले 976 मत प्राप्त गरेका थिए। घोराई उपनगरपालिका मेयर उपमेयर सहित अधिकांश वार्ड नेकपाले जितेको छ। यस्तै प्रदेशसभा र प्रतिनिधि सभामा पनि नेकपाका उम्मेद्वार विजयी भएका छन्। तर स्थानीय खानेपानी संस्थामा चाहिँ नेकपाले हार बेहोर्यो। उदाहरण नम्बर 2, रूपन्देहीको देवदह खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि नेकपाका उम्मेद्वारहरू पराजित बने। उक्त समितिका लागि नेकपा, नेपाली काङ्ग्रेस लगायतका विभिन्न 6 दलहरू एकातिर र स्वतन्त्र उम्मेद्वार एकातिर चुनाव भिडेका थिए। 2600 मतदाता रहेको देवदह खानेपानी उपभोक्ता समितिको निर्वाचनमा नेकपाका उम्मेद्वार मोतीलाल ढकालले पराजय बेहोरे भने स्वतन्त्र उम्मेदवारी दिएका गुमान सिंह केसी विजयी बने। 1850 मत खसेको थियो, त्यसमा 27 मत बदर भएको थियो। विजयी बनेका केसीले 997 मत ल्याएका थिए। पराजित ढकालले 826 मत ल्याएका थिए। ढकाल तत्कालीन माओवादी समर्थक हुन्, केसी तत्कालीन एमाले समर्थक हुन्। नेकपाको एकीकरणको ढिलाइ र गुटगत स्वार्थले गर्दा पार्टीको आधिकारिक उम्मेद्वारले पराजय बेहोर्नु परेको स्थानीय नेताहरू बताउँछन्। खानेपानी उपभोक्ता समिति बोर्ड नम्बर वार्ड नम्बर 5, 6, 7, 8 र 9 मा उपभोक्ताहरू रहेका छन्, जहाँ स्थानीय तहको निर्वाचनमा 6 बाहेक अन्य नेकपाको बोर्ड अध्यक्षहरू जितेका थिए। देवदहमा प्रदेशसभा र प्रतिनिधि सभा दुवै ठाउँमा नेकपाका उम्मेद्वार विजयी भएका थिए। प्रतिनिधि सभामा छविलाल विश्वकर्मा निर्वाचित बनेका थिए। प्रदेशसभा नेकपा उम्मेद्वार डाक्टर कृष्ण नेउपाने विजयी भएका थिए। मेयरमा काङ्ग्रेसले जितेको थियो भने अधिकांश वडा अध्यक्ष नेकपाले जितेको थियो। प्रदेश र सङ्घीय चुनावमा तत्कालीन एमाले र माओवादीबीच गठबन्धन बने पनि स्थानीय चुनावमा भने एमाले, माओवादी र काङ्ग्रेसबीच त्रिपक्षीय भिडन्त भएको थियो। उदाहरण नम्बर 3, प्युठानको स्वर्गद्वारी यातायात समितिको अधिवेशनमा नेकपाका उम्मेद्वार चन्द्रमान श्रेष्ठले पराजय भोग्नु पर्यो। माघ महिना भएको निर्वाचनमा उनलाई पराजित गर्दै लोकतान्त्रिक प्यानलका उम्मेद्वार सुनिल बस्नेत विजयी बने। यातायात समितिमा जम्मा 193 मत थियो। विजयी बस्नेतले 115 र पराजित बनेका श्रेष्ठले 73 मत ल्याएका थिए। प्युठान नगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्षहरू नेकपाका रहेका छन् भने प्रदेश सभामा पनि नेकपाका उम्मेद्वार विजयी भएका छन्। प्रतिनिधि सभामा वाम गठबन्धनबाट दुर्गा पौडेल विजयी भएको ठाउँ हो। उदाहरण नम्बर 4, नेकपाको पकड क्षेत्र मानिने रूपन्देही जिल्लाको देवदह प्रगति सामुदायिक वन उपभोक्ता समूहमा पनि नेकपा नेतृत्वले हात पार्न सकेन। प्रगति नगर सामुदायिक वन देवदहको वडा नम्बर 9 मा पर्छ। त्यहाँ स्थानीय निर्वाचनमा नेकपाका उम्मेद्वार वडा अध्यक्ष बनेका छन्। उदाहरण नम्बर 5, हालै रूपन्देहीको सैना मैना उद्योग वाणिज्य सङ्घको निर्वाचनमा नेकपाका सदस्य सचिव मतभेद हुँदा काङ्ग्रेस निकट उम्मेद्वार सहमतिमा अध्यक्ष भए। यहाँ नेकपाका उम्मेद्वारले प्रदेशसभा र नगरपालिकामा जितेका छन्। उद्योग वाणिज्य सङ्घमा भने विगतदेखि नै काङ्ग्रेसका निकट व्यवसायीहरूको नेतृत्व छ। अहिलेसम्म नेकपाका उम्मेद्वार नेतृत्व लिन सकेको छैन। काङ्ग्रेसप्रति फेरि जनतामा आशा जागेको डिला सङ्ग्रौला बताउँछिन्। विभिन्न सङ्घ संस्थाहरूको निर्वाचनमा सत्तासीन दल निकटका उम्मेद्वार पराजित हुनुले फेरि काङ्ग्रेसप्रति जनताको आशा जाग्न थालेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी नेत्री डिला सङ्ग्रौलाले बताउँछिन्। प्रदेश सङ्घको निर्वाचनमा दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्दा उनीहरूले निर्वाचन जिते। उनीहरू जितेर त गए, तर जनतालाई सिंहदरबारको अधिकार घर घरमा आयो भनियो। त्यो अनुसार सरकारले विकास, सुशासन लगायतका कुरामा प्रत्याभूत दिलाउन सकेन उनले भनिन्, जसले फेरि जनतामा काङ्ग्रेस र लोकतन्त्रको विकल्प छैन, जनताको एकमात्र प्रतिनिधि पार्टी काङ्ग्रेस मात्र हो भन्ने बुझाइरहेको पाइयो। काङ्ग्रेसप्रति जनतामा आशा र भरोसा फेरि पलाएको रूपमा लिएका छौँ। नेत्री सङ्ग्रौलाले जनतासँगै कसैको नहुने भन्दै 2064 को संविधान सभामा निर्वाचित तत्कालीन माओवादीलाई पहिलो पार्टी बनाए पनि दोस्रो निर्वाचनमा काङ्ग्रेसलाई पहिलो बनाएको बताइन्। रूपन्देहीमा नेकपा नेता तथा विश्लेषक सिद्धिचरण भट्टराईले सङ्घ संस्थामा उम्मेद्वार छनौट गर्दा काम गर्ने क्षमता भएको र तल्लो तहको राय नबुझी पार्टीले निर्णय गर्दा धमाधम पराजय भोग्नु परेको बताउँछन्। पार्टी एकतापछि झन राम्रो हुनुपर्नेमा उम्मेद्वार छनौट, नेताहरू आफ्नो गुट र स्वार्थ हेरी यस्तो भएको उनको बुझाइ छ। पार्टीभित्र छलफल बहस हराउँदै जाने, मन लागेका मान्छेहरूलाई टिकट दिने प्रवृत्तिले गर्दा नेकपाका उम्मेद्वारले सङ्घ संस्थाहरूमा पकड जमाउन नसकेको उनको भनाइ छ। दाङका पत्रकार दशरथ घिमिरेका अनुसार कतिपय ठाउँमा उम्मेदवारीमा व्यक्तित्व पनि काम गर्ने गरेको बताउँछन्। राष्ट्रिय मुद्दाहरू निर्मला प्रकरण, जहाज खरिद प्रकरण, सुनकाण्ड आदिलाई विपक्षीले मसला बनाउने गरेको उनले बताए। खानेपानी उपभोक्ता समिति, विद्युत उपभोक्ता समिति, सामुदायिक वन उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति व्यक्तिको साथै राष्ट्रिय मुद्दाले पनि काम गर्ने गरेको उनको भनाइ छ। प्रदेश नम्बर 5 का केही जिल्लामा स्थानीय सङ्घ संस्थामा भएका पछिल्लो चुनावमा नेकपाको हारले धेरै सन्देह दिएको विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार पहिलो सन्देश, नेकपाभित्र तल्लो तहसम्म अझै एकताको भावना पुगेको छैन। दोस्रो सन्देश, सरकार र स्थानीय तहमा नेकपाका नेताको कामप्रति जनता पूर्ण सन्तुष्ट छैनन्। तेस्रो सन्देश, काङ्ग्रेसले आफूलाई बलियो बनाउँदै लागेको छ। चौथो सन्देश, तत्कालीन एमाले र माओवादीले एक अर्कालाई सहयोग गरेनन् र प्रधानमन्त्री केपी ओलीले सरकारले निकै राम्रो गरेको दावी गरिरहेका बेला स्थानीय सत्तामा चाहिँ नेकपाको पकड गुम्दै गइरहेको छ। यसले गर्दा आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा नेकपाको जित अथवा हार के हुन्छ भन्नेलाई यसले बल पुर्याउने सङ्केत दिएको छ।